Hello, hi and namaste. Welcome back to my channel. भर्खर उठेर भए पनि भिडियो चाहिँ बनाउँदैछु। भन्नु पनि कति भन्नु बिसन्चो भनेर है, अलि सन्चो होला जस्तो हुने, अनि फेरि त्यत्तिकै बिसन्चो रुगा मार्गीले मार्नु आँटिसक्यो। अहिले मस्त सुतेको रहेछु, भेनाजुले उठ कि उठ फिस एन्ड चिप। अब यो फिस एन्ड चिप खाँदाखेरि के होला रुगा मार्गीको दबाई। अनि आज भेनाजु सपिङ जानुभएछ कि, अब जाडो हेर्नु न, अहिले अब मार्च कति भइसक्यो, जाडोहरू नहटेको है। आम्मा, यस्तो गाह्रो छ नि त।
हेर्नु न साथीहरूलाई नि,
यहाँ हेर्नु न, यसरी लुगाहरू अझै सुकाइरहनु परेको छ। यी सपिङ यति ल्याउनु भएछ भिनाजुले।
तिम्रो साथीहरूलाई चाहिँ यो कुन केरा हो?
त्यो विदेश त बाहिर ठाउँबाट आएकोहरू होला यो। मेरो चाहिँ यहाँ रहेछ। हो यो उहाँको हो यो, यो रेसकोर्सको त होइन।
कहाँको? होइन, दिदीको आज व्रत हो नि त, त्यो भएर नि त माया गरेर ल्याइदिएको मैले।
यस्तो मस्त निदाएको रहेछ, कस्तो खानु मन परिरहेको छैन। कति फेरि भिनाजुको कर यस्तो हुन्छ।
उता के छ? कान्छा त्यो रेपमा नखाने, मेरो त पर पाक्दैछ। त्यसमा त्यो भरे दिदीले खाजा लान्छ अथवा ए लाँदैन, दिदीको व्रत हो। म त त्यो आस्दाको आधी किलोको तताउँदैछु।
मान्छेलाई नदिएको त्यो।
दिनु कान्छीलाई त्यो अर्को।
नखाने भन्दै थियो नखाने भन्दै थियो, चिप्स खान्छ नि।
हँ? किन त वारी र पारी बसाइ, पर कोही छ, पर बस्नु नि आमाहरूसँग गफा गर्दै।
म त यहाँ बसिहालेँ।
तपाईँहरूको दिदी चाहिँ यहाँ आफै अरूले चाली गर्छ भनेर आफै खाँदैछ।
होइन, धेरै पनि चढाइन म त खान सक्दिनँ।
त्यो फिस चाहिँ खानु नि त, चिप्स होस्।
केही बिसाउँदैन त होला है तेलले।
बिसाउँदैन, खाएर निको बनाउने हो क्या। रोग त बार्यो भने झन् रोग लाग्छ।
कति भइसक्यो सन्चो नभएको।
यहाँको फिस एन्ड चिप त मिठो नि,
मिठो त मिठो रहेछ।
फ्रेस।
एक बाइट खान्न।
न
आजको मेनु के?
फिस लिएको छु नि, स्टिम र झोलवाला बनाउनु पर्ने।
ए ल त कति बेला।
म पुऱ्याउँछु नि त तिमीलाई आज।
हस्,
त्यहाँको मिठो छ अरे क्या, त्यो लन्चनेल अहिले नयाँ खोलेको क्या, कस्तो मिठो छ भन्छ सबैले त्यहाँको।
मिठो रहेछ। मैले फुल देखेर यहाँको भयो कि भनेर त।
भएन नि त्यहाँको त नमिठो। यहाँको त यम्मी। अनि सेतो स्पुन ब्यान भएको त 2 वर्ष भयो अरे त।
किन
खै
अनि काठको चलाएको
काठको र यो कालो चाहिँ फेरि अलाउड छ अरे,
किन होला है?
किन भनेको थाहा छैन भने प्लास्टिक त्यो को झोलाहरू ब्यान गरेको थियो नि एकपटक, हो त्यतिखेर सेम टाइम त्यो सेतो प्लास्टिकको चम्चा काँटा पनि। अनि मरिजनमा त पाउँछ त भनेको उनीहरूले के भन्छ त्यो डिपेन्ड अन ऊ भन्छ कम्पनी, त्यो उनीहरूको आफ्नो के छ होला नि भने।
कम्पनी
माछा खाऊ न, माछा छ है, त्यो चिप्स नखाऊ,
भयो भएन लु। ऊ तातो पानी खाने हो।
खाऊ खाऊ खाऊ।
भिनाजु सपिङ गरेर आउनुभएछ। यस्तो मिलाउँदैछु म चाहिँ यहाँ। अनि अन्डा भर्दै थिएँ कि, यसपालिको अन्डा कस्तो ठुल्ठुलो आएको रहेछ क्या, हेर्नु न। अटेन, अलिकति यतिकै राख्छु। अनि यस्तो नाथालिङ्गै छ, भित्र चाहिँ दनादन दिँदैछन् होला क्या। म चाहिँ मुख नमिठो भएर खानै सकिनँ।
खड्काको छोरी बस्ने त्यो गरेको बिहा गरेको।
आमामामा
बिचरा मन पर्न नमन पर्न
कति मिठो मिठो
उषा
के
के खानुभएको तपाईँले चाहिँ? आमामामा के हो त्यस्तो तपाईँको चाहिँ? भेना चाहिँ
बिफ एन्ड रोटी
मुख जितेर अमिर जात्रा गरेर घुमाएको।
मिठो।
त्यहीँदेखि नै मलाई चाहिँ त्यो रिङ्गटा चलेको है।
मिठो छैन।
त्यति बेला रिङ्गटा चलेको, त्यही कहिलेकाहीँ रिङ्गटा चल्ने मेरो त्यही बाटो।
बाबा पनि धन्दा गरेको गरेको हुन्छ त, म्याकडोनल्ड सकेर फेरि फिस एन्ड चिपको पनि।
उसैकोमा छ त्यो हो। अब के गर्नु त यता
बाबाको कपाल काटिदिनु पर्ने है दिनेश।
त्यो फोटो उसैकोमा छ होला, अब एउटा मागेर ठुलो बनाउनु पर्यो।
आमामामामा ल कहाँबाट माछा मरेछ है यता त, लु बर्बाद भएछ, के बिकले मरेको हो है।
हेर न फेरि
के गर्दा थाङलाङ र ठुङलुङ अनि चिसोमा।
के खालको नि अझ चिसो नगर
यो फ्राइडे त हिउँछ है।
फेरि चिसो
अँ अँ
यस्तो रङ पो आउने रहेछ नि। यस्तो मार्चको त आधा उधी गइसक्यो, अहिलेसम्म ठन्डा भनेपछि त युकेमा बसी खानु गरी खानु नदिने हो क्या अब। बिलतिर त्यस्तै के भन्छ महँगी त्यस्तै।
तर योपल्ट हाम्रो रायोको साग चाहिँ दामी हुने भयो।
अहिले त अनि छिरिक्क बजार जानै मन नलाग्ने भएको छ त अनि महँगीले। पक्रिनु त म यस्तो रासन पानी ल्याउनुपर्छ साथीहरू, आफ्नो खेतीबारी उब्जनी छैन, यस्तो खानुपर्ने हुन्छ।
कुन देशमा फलेको हो
कुन देश यो इन्डियातिर पाकिस्तानतिरको होला है मलाई लाग्छ है।
खै?
नाम लैला सुन्दाखेरि इन्डियन नाम जस्तो।
अँ सिमिलर।
तपाईँको मिठाई पनि छ र कस्तै नै छ है।
त्यो खैनी चाहिँ फालिदिने अब, खैनी खानु छोडेको म।
के चाहिँ खानु न खानु अलिक। नेपालमा मागी मागी सुपारी त्यो मधुहरू ल्याउनु भएको।
कति
यसको नाम के हो यसको?
खै आमामा यो चाहिँ
बासमती राइस। यहाँ चाहिँ गजब छ है यहाँनिर।
अब लुगा लाउँदै त्यहाँ आउँदै हेर्दै जाने हो।
हजुर कस्तो राम्रो
के
ऐना, यिनीहरूको दराजको ऐना होला क्या। उडी उडी ऐना क्या।
त्यहाँ ऐना राखेको छ तपाईँहरूको दिदीले, खुप्रो पोती आउँदै नाच्दै रहेछ त।
म अस्तिदेखि सजिलो भइरहेको छ, गार्डनमा आउँछु ऐना हेर, आफ्नो रूप राम्रो नभए पनि ऐना हेर्नु मनपर्ने जसलाई पनि क्या नि होइन एउटा कुरा। आफू नराम्रै भए पनि ऐना हेर्नु मन लाग्ने क्या सबैलाई नि। छ्या मलाई चाहिँ अलिक छिटो बनाएको क्या,
आमा चरा, चरा हो।
टाइम लगाएर बनाउनु पर्छ नि। यहाँ त उता हाँगै के भन्छ लच्किने गरी गरेको थियो।
यता बनाउने
यता बनाउनु, उता अब के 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 गर्नु, के के गरिरहनु पर्ने छ।
सकेको, यो बनाइसकेको।
यता त पुरा ओठहरू त रङ्गिन छ त भिनाजु।
भिनाजुले आज धेरै पछि माछा ल्याउनु भएको छ। कति पर्यो यति माछालाई?
18 पाउन्ड।
आम्मा, केही खाइसकेको छैन। अब के भन्नु हौ भन्दाखेरि अरे सबै गएछ त, कि मैले फाल्दैछु?
पठाएकै हो नि उनीहरूले नै।
ए हल्का रहेकोहरू मात्रै गर्नुभएको? यो गर्ने त कस्तो खतरा हुन्छ नि त नि।
उनीहरूको त कहाँ अनि।
भिनाजुको आज छुट्टी, सकसक भइगयो। के ल्याउँ के ल्याउँ, 3 रात सपिङ थुपार्नु भएछ। म त नेपालबाट ल्याएको के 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 छ त्यही खानुपर्छ, केही नल्याउनु भन्छु। के गर्नु, टेर्ने भए पो। यो त यसरी धुनुपर्छ नि बिहान नि,
पल्लो पनि धुनुपर्छ नि।
धोएको छैन? ए धोएकै छ त। पोखरीको जम्ले माछा आजको हाम्रो खजाना।
यति ठुलो माछा सानो देखिने क्या भिडियोमा त अचम्मै।
अँ त्यो चाहिँ त्यही हुन्छ क्या नि, यत्रो यत्रो ठुलो देखाउँदा पनि यत्रै देख्छ क्या।
अचम्मै त्यो चाहिँ मलाई।
यो चाहिँ मलाई अचम्म लाग्छ क्या।
अँ अँ
साँच्चै यो चाहिँ खै के भएको, कतिपय कुराहरू हेर्नु न, यहाँ यत्रो देखिरहेछ तर सानै देखिरहेछ क्या नि। यो त गएन के हो भने के यस्तै हो, टल्किने हो यो, उसको चाँदी पो रहेछ।
त्यही त, गयो गयो त्यस्तै हो त। अँ
त्यो चाहिँ म पनि छक्क पर्छु क्या नि, आमामा कत्रो भनेर देखाउनुपर्छ।
कत्रो भन्नु सानो देखिने।
अँ त्यो चाहिँ मलाई पनि चित्त बुझेको छैन क्या, कत्रो भनेपछि क्यामेराले पनि यत्रो ठुलो जस्तो देखाए पो हुन्छ। ठुलै देखाउँदा त कोही बेला सानो देखाउँदा पनि कत्रो देखिने क्या। यो चाहिँ फेरि नि नराम्रो बानी। यो कुरा चाहिँ तपाईँले पनि याद गर्नुभएको छ, मलाई पनि यो कुरा चाहिँ थियो क्या मनमा, यस्तो भनेर देखाइन्छ भनेर चाहिँ थियो।
ल ल ल ल ल।
एउटा स्टिम होइन
अँ एउटा स्टिम गर्ने एउटा।
के छ त, म त बिन चेन्ज गरिहाल्छु। सानो उची गरेको छैन, के पारा हो त्यस्तो, के पारा हो त्यस्तो। पुत्ते लुगा लगाइदिनु पर्ने नि मेरो सानोलाई। उठेकै जाति मलाई चाहिँ एकछिन नि नि खै लालसलामै हो जै हाँसी गर्नु हुँदैछ क्या।
घरको नरेख।
एकछिन खेलाउँछु भनेको त सुत्त परेछ क्युटी त। आमामामामा, मेरो सानो। उसको मम्मी चाहिँ दिक्क लागेर होला रुन्छ र होला, वाइ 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 गर्छ, स्याउ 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 बोल्छ उसको मम्मी चाहिँ। म चाहिँ उठेदेखि एकछिन खेलाउँछु भनेको, कस्तो हो, उठेदेखि एकछिन खेलाउँछु भनेको म चाहिँ, उठ्नुभयो भने चाहिँ एकछिन खेलाउँ भनेको, उठ्नुभयो भने एकछिन खेलाउँ भनेको हजुरलाई। हाँस्नु न, हाँसी गर त, हाँसी गर। हँसिलो न हँसिलो अनुहार क्या नि, नहाँसे पनि हाँसेको जस्तो नि। फुपूले डिस्टर्ब, क्या नाम डिस्टर्ब फुपूले, फुपूले क्या नाम डिस्टर्ब गर्छ र नि, क्या नाम डिस्टर्ब हो फुपूले, फुपूले क्या नाम डिस्टर्ब गर्छ हजुर, फुपूले क्या नाम डिस्टर्ब गर्छ भनेको। तेरीमा नि गुइठी कहिले कुद्ने हुन्छ र ढुक्क भनेको, क्या नाम डिस्टर्ब। मस्त भाते निन्द्रामा छ। यो चाहिँ उसको मार्क नै हो क्या र, बर्थ मार्क नि, थाहै पाउँदैन, बुझ्छ क्या नि हाँस्दा त सपना। कति राम्री भइसक्यो हौ क्युटी त, क्युटी त कति राम्री भइसक्यो हौ क्युटी त।
क्युटी त कम्ती राम्री भएको छैन नि हौ। ए क्युटी, यहाँ कहिले हो कानमा ठ्याङ्गै छेड्नु पर्ने छ। कति महिना पुगेपछि कानमा ठ्याङ्गै छेड्नु हो थाहा छैन।
उठ्यो।
क्यानम डिस्टर्ब, कान चाहिँ कहिले पुङ्ग छेड्नुपर्छ नि।
कहाँ छेड्छ यहाँ कान यसको?
छेड्ने पसलमा उडिगयो नि,
ए अँ,
सुन पसलतिर छेड्छ कि न त त्यो उमा कति राम्रो हुन्थ्यो नि होइन।
उठ्यो त।
उठाउनु सकेन फुपूले।
मरिगै उठेन के स्याउ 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 गर्छौ तिमी।
एक दिन राति नाइट ड्युटी राखिदिनु पर्ला अर्को।
यत्रो यत्रो गर्दा त सुत्दै उठ्दैन।
टुल्लु टुल्लु हेरेको हेरेको रातभरि रातभरि।
हेर्छ है, भोलि मसँग सुत्छ उसो भए न है सानो।
हस्।
बाह्य भएर डराएको हो, बाँधिदिनु क्या यहाँ। सपनामा देखेर यो खुल्लामा लड्छु भन्दो हो बा नि, त्यस्तो हुन्छ अरे नि त।
भगवान्हरू हो नि त नानीहरू भनेको त।
अनि म लड्छु भन्छ होला, यता यसो गर्यो भने सेफ फिल हुन्छ नि। सानी ए क्युटी, मरिगै उठ्दैन के गर्नु।
हेर्न बस्यो त सुत।
टाटा छुटी ल। यसको कालो ऊ बनाइदिनु पर्ने। ल यो बत्ती त त्यसलाई धेरै उज्यालो
डराउँदैन पनि यो चाहिँ। झिक्नुपर्छ गौतम आएको बेलामा।
हे,
भेना पनि यहाँ म क्विक धुप बालिहाल्छु क्या, यो मस्काउनु पनि खै। त्यो भित्र त भद्र बस्छ है भेना मर्नु। कति राम्रो फुल हेर्नु न भेना। यति बेला खास फुल्ने हो नि यो फुल त। अब यस्तो चिसो छ गर्नै नसक्नु, स्याहार गर्नै नसक्नु। पानी परेको भने त आज बाल्दैनन् होला।
यसलाई नउपाउनु, केही किनिसक्नु छैन।
पहिला है महँगो हुन्छ नि।
अनि यो हाम्रो बिरालो किन यहाँ राखेको हो?
कुन कसले राखेको छ फेरि, कसले झिकेको छ?
यो यति राम्रो त्यहाँ ऐनामा ढक्की ढक ठोकिन्छ नि, किन?
बाहिरबाट यता कहाँ राख्नु पर्यो ऐना? सब पनि उ गर्नु पाएदेखि त हुन्थ्यो। यस्तो चिसो क्या,
अब एक दुई दिनमा चाहिँ ऊ हाल्नुपर्छ सुली।
साह्रै चिसो। अस्ति लाउनु पर्ने रहेछ, लाउँछु भनेर खोजेँ नि भेटिनँ। तपाईँले पनि लाउँछु जस्तै लागेको छ आज त।
के गर्नु साथीहरू, युकेको बसाइ यस्तै छ। बासी भात बोक्नुपर्छ, खानुपर्छ रातभरि।
आज त टन्नै लानु पर्छ।
के गर्नु अब, आफ्नो देश छोडेर आएपछि नकुदिकन नहुने।
यो त खानु पो पाइयो चाम्रे त, नत्र पाक्दैन हतपत। यो अचार र ऊ चाहिँ अर्कोमा लानु त नततै खाने हो कि लान्छु है यो अचार। मिठो छ, अमिलो छ, अमिलो
मिठो छ, ठिक ठिकै।
नत्र कागती लाएर लानु पर्यो। यति भयो आजको ड्युटी पाक्यो नि त।
खोइ कता पाक्यो त होला नि अब।
एप्पल चाहिन्छ दुईवटा। तपाईँहरू नखाने अहिलेमा?
ल ल भात खाऊ। अँ
म चाहिँ खाएँ है त हजुरहरू, अब ड्युटी जानुपर्छ नखाउँ भन्दा पनि। एउटा मात्रै बनाएको हो।
टाउको र पुच्छर चाहिँ गर्नुभएको? ए टाउको त रहेछ त। खोर्सानी डढाएर लगाउनु भएको? यो यतिकै लगाएको दामी भएछ। मेरो लागि बनाइदिनु भएको भिनाजुले माछा। अनि यता त म के खाइसक्थेँ, जति खान्छु खान्छु मैले निकालेर। सबैजना अघि म्याकडोनल्ड, फिस एन्ड चिप के के खाएर खानै नखानु हुने अरे, तर म त अब ड्युटी जानुपर्ने मान्छे, नखाएर पनि हुँदैन। यसो जति रुच्छ त्यति खानै पर्ने हुन्छ मैले चाहिँ। अनि यहाँ चाहिँ भने गुन्द्रुकको झोल खानु पर्यो क्या, मुख नमिठो भएर, मुख नमिठो नमिठो भएर चाहिँ भन्नुहुन्छ होला, यो खाँदा पनि हुँदैन त्यो खाँदा पनि हुँदैन, कस्तो क्या भइरहेको छ। माछा नै खाइदिउँ त फर्स्ट बाइटमा, यहाँ त्यत्रो हत्या गर्नुहुन्छ कि, अनि त्यही भएर। अमिलो पनि ट्याक्कै लागेछ, माछामा अमिलो भएको चाहिँ एकदम टेस्टी लाग्छ कि। भेना एउटा बाइट खानु न। एकदम मिठो, एकदम मिलाएको मही बनाएको मैले, कम्ती मिठो छैन। गुन्द्रुकको झोल त खानै पर्ने हुन्छ। यताउति गरेर के गरेर गुन्द्रुकै खानु मन लाग्ने क्या, के भएको। भिडियो पनि बनाउनु एकदम जाँगर नभएर नसकेर मान्छे हेर्दा सकल्ती जस्तो भित्रभित्र नसकेर ज्वरो आउला जस्तो भएर। मही त साह्रै मिठो भयो।
यो पनि लानु है दुईवटा
कस्तो मिठो छ
कि चारवटा।
यो चाहिँ मिठो कहाँदेखि आउनु थालेको? माछा धेरै पछि खाएर होला होइन, मिठो टेस्टी भयो। तोरीको गुन्द्रुकमा अर्को रायोको पनि मिसाइदिएको थिएँ मैले, नभाग न त्यसरी सर्लक्क बसेछ खाँदा चाहिँ। कस्तो टेस्टी र टेस्टी भएछ आज, जुसी र जुसी। Thank you भेना।
अनि सुप खाने भनेर सुप पनि त्यहाँ छ नि, अलि ड्राई नबनाएर।
गुन्द्रुक खायो क्या
ए
अरू बेलाको भन्दा आज बेसरी मिठो।
हड्डी है, हड्डी माछा।
मोमो कति धेरै खाएँ। अझै यति रहेको छ, मैले खाइसकिनँ। मेरो आजको भिडियो यस्तै ताने मानेको छ, हेरिदिनु होला भने। Tata, bye, love you all.